गाइस, स्वागत छ बिएनएन युट्युब च्यानलमा तपाईँहरूलाई। अनि आज त एक्कासी सिधै फुर्के खोलाबाट स्टार्टिङ है भ्लग पनि। खासमा के भयो भने त्यो म थियो अनि अघि यहाँ यसमा एउटा सानो काम थियो, अनि त्यो लागि जानु लागेको। अनि क्यामेरामा चाहिँ त्यो ब्याट्री सकेछ, यो चार्ज हालेको थिएँ, त्यो ब्याट्री के भयो के भयो सकेछ क्या अर्को ब्याट्री, अनि अफ भएकै गऱ्यो। अनि फेरि अनि अर्को ब्याट्री चेन्ज गरेर अनि यहाँ फुर्के खोला आएर अर्को ब्याट्री चेन्ज गरेर अनि भर्खर स्टार्टिङ गर्दैछु। यहाँ आदमघाटसम्मको मेरो यात्रा छ, एउटा सानो काम छ। अनि त्यो काम भ्याएर म अहिले धादिङ फर्किनुपर्ने हुन्छ। अब हेर्दै जाऊँ के कस्तो हुन्छ। यहाँ तेल हाल्नु छ यार, यति यसलाई गाडीको तेलले चियाको लाएर 500को तेल हाल्नु पऱ्यो। पेट्रोल 500 रुपियाँको तेल हाल्नु पऱ्यो, अनि जानु पऱ्यो। कुन बेला हुन्छ फर्केर आउँदा चियाको लाएर छ यहाँ छ एउटा दोकानमा जानु लाग्यो। 500को। चलाउनु पऱ्यो, रातले चिसो छ। 500को तेल पऱ्यो। जानु पऱ्यो। के 1.5 घन्टा भन्नु लाग्यो यार, आइपुग्यो नि दार्जिलिङ पनि। यहाँ पनि ठिकै छ, बाटो लास्ट भने कति लामो छ यो? बाटो बाटो खत्तम छ, बाटो बनाउने काम सुरु हुँदैछ। बाटो बनाउने काम सुरु हुँदैछ। कुद्ने होइन त, मजा त मजा आउँथ्यो। के काम आएको छैन होइन? अब एउटा हिरोको क्यामेरा किन्ने हो, अनि त्यसपछि अनि त्यसमा माइक साइक सबै फिट गर्न मिल्छ, अनि भिडियो क्वालिटी पनि राम्रो आउँछ। अनि त्यसपछि राम्रो राम्रो भ्लग बनाउँदै हाल्ने हो। अहिलेलाई चाहिँ जस्तो छ त्यसमै काम चलाउने हिँड्ने होइन त गाइस है। हाम्रो हिरो चालिसेमा ल केरा चाहिँ डह्रो पाउँछ है, लोकल केरा मिठो हुन्छ यार। यहाँ हेर्न पाउँछ, यहाँ छ, यहाँ छ, के अरे केरा पाउने ठाउँ हुन्छ। 2 बजिसक्यो, कतिखेर हो म पुगेर काम भ्याएर फर्किने। अहिले राति हुन्छ जस्तो छ। राति भयो भने भिडियो बनाउनु मजै आउँदैन क्या। हेर केरा कति हो यार, कस्तो झुन्ड्याएर राखेको केरा केरा। खाना मजाले घर जाने हो। एउटा ब्याट्रीमा चार्जै भएछ, ब्याट्री बिग्रेछ, त्यही भएर धेरै लङ भ्लग बनाउनै मिल्दैन क्या। पनि हुनु पऱ्यो क्या गाइस यार, युट्युब मोनिटाइज हुनु पऱ्यो, भएनै छैन। 4000 वाच टाइम हुनु पऱ्यो मेरो, अरू त त्यस्तै हो। 4000 वाच टाइम चाहिँ कहिले बनाउँछु थाहा छैन। 4000 वाच टाइम भएपछि मोनिटाइज हुन्छ अनि म एउटा गोप्रो किन्छु। ल तपाईँहरू छिटै 4000 वाच टाइम बनाउनलाई सपोर्ट गरिदिनुहोस्। म अनि एउटा हिरोको सेकेन्ड ह्यान्ड गोप्रो किन्दैछु भर्खर, अनि त्यसपछि अलि राम्रो क्वालिटीको भिडियो आउँछ, अनि साउन्ड पनि राम्रो आउँछ, सबै कुरा राम्रो आउँछ, अनि मजाले भ्लग हेर्न पनि मजा आउँछ। यो क्यामेरा किनेपछि यो क्यामेराले फर्स्ट टाइम हेरेर मैले खिचेको भयो। क्यामेरा किनेको नि एक कति भयो यार, 12-13 महिना भयो। मैले यत्रो समयसम्म यो पहिला थाहा नभएर होला अनलाइनमा देखेर किनेको। यसमा यो भिडियोहरू स्टेबलै हुँदैन रहेछ क्या क्यामेरामा। त्यस्तो महँगो त होइन, बरु भिडियो चाहिँ किन्नुपर्ने त सेकेन्ड ह्यान्ड भयो नि त्यो बेलामा, थाहा भएन। के थाहा त अब युट्युब त्यो उसमा युट्युबमा हेरेको थिएँ, त्यो त उनीहरूले त राम्रो हुन्छ भनेर भनेको थियो, तर सानो ह्यान्डले त गोप्रो स्टेबलै आनन्द भइरह हिँड्नलाई। चिसो मौसम अहिले मलेसियामा बसेर तातो एक कप चिया खाएको, यहाँ आएको, त्यहाँ मान्छेले बोलाइसक्यो, त्यहाँ गएर काम भ्याउनु पर्ने क्या, काम भ्याउनु पनि छ अनि काम पनि भ्याएर अनि टक्क घर जाने हो। मेरो कामै यस्तै यस्तै हो, फेरि हिँड्ने सिजन छ, फेरि हिँड्नु परिहाल्यो। पैसा त अब के कमाइ होला र, खर्च मात्र धेरै हुन्छ कमाइ भन्दा नि। जानुहोस् हजुर, जानुहोस् जानुहोस् हजुर। मलाई एउटा सेकेन्ड ह्यान्ड गोप्रो कस्तो होला यार, मलाई सेकेन्ड ह्यान्ड गोप्रो एउटा चाहिएको छ क्या, कसैले छ भने मलाई यहाँ के अरे कमेन्ट गरिदिनु न, कमेन्ट गरिदिनु न है, सेकेन्ड ह्यान्ड गोप्रो भनेर कमेन्ट गरिदिनु। अनि त्यसपछि हामी के अरे गफ गरौँला। अनि त्यसपछि मन भयो भने अझ छोडिदिनु सेकेन्ड ह्यान्ड गोप्रो भनेर। पछि म फोन गर्छु अनि कति पर्छ के पर्छ अनि त्यही अनुसारले सल्लाह गरौँला। मलाई धेरै महँगो खालको त किन्दिनँ, त्यही धेरै महँगो सेकेन्ड ह्यान्ड त्यही 30-25 हजारदेखिबाट 40,000सम्मको किन्छु होइन। अब त्योभन्दा माथि त 40,000भन्दा माथि त अर्को 20-30 हजार थप्यो भने त फेरि नयाँ आउँछ। कसलाई चाहिँ अब गोप्रो किनेर यो युज भइरहेन भने चाहिँ तपाईँहरूले मलाई दिन सक्नुहुन्छ, म तपाईँहरूसँग कन्ट्याक्ट गरेर किन्न सक्छु। मलाई काम चलाउ भयो हुन्छ सुरु सुरुमा, अलि अलि पछि पछि राम्रो भिडियो नि बनाउने छु, पछि राम्रो चिजहरू पनि युज गर्नु पऱ्यो। मैले कहिले कहिले त खासै क्वालिटीको भिडियो नै आउँदैन, अनि त्यही माथि पछि बाटोमा यसरी हिँडेको भिडियो त के क्वालिटी होला र, भिडियो स्टेबलै हुँदैन, के गर्नु, तर जे हुन्छ त्यसैले काम चलाउने हो। मलाई काम चलाउनको लागि जस्तो भए पनि यहाँ अगाडि चेकिङ जस्तो छ, मलाई बाल चेकिङ भयो नि, मेरो लाइसेन्स छँदैछ होइन, चेकिङहरू चाहिँ होइन रहेछ, हो होइन, हो चेकिङ चाहिँ हो, तर गाडीहरूको लागि चेकिङ रहेछ, बाइकको लागि होइन, गाडीहरूको लागि मात्र रहेछ। यहाँ त प्रायः जसो चेकिङ भइरहन्छ है, बाइकहरूको कोही कोही बेलामा रोकिदिन्छ, नत्र भने त्यस्तो हुँदैन, गाडीहरूको चाहिँ चेकिङ भइरहन्छ।
अब म त आइपुगिहालेँ, मेरो काम गर्ने ठाउँनिर आइपुगिसकेँ। अब म यो क्यामेरा डिक्कीमा हाल्छु, अनि क्यामेरा डिक्कीमा हालेर काम गर्न हिँड्छु। अनि काम गर्न हिँडिसकेपछि, काम भ्याइसकेपछि फेरि अनि घर फर्किँदाको भ्लग बनाउने हो मिठोसँग। अनि गफ गरौँला, हेरौँला होइन, भ्लग हेर्नु। मेरो वाच टाइम पुऱ्याउनु पऱ्यो है गाइज। हजार 1087 हो कि 1090 सब्सक्राइबर त छन्, तर मेरो के भयो भने त्यो 8000, 8,500, 8000 घन्टा त वाच टाइम पुगिसक्यो कि, तर त्यो बेलामा मेरो के अरे त्यो हजार सब्सक्राइबर नपुगे भएर चाहिँ अनि त्यो मोनिटाइज गर्नको लागि नै उनी भएन कि। अनि त्यस्तो हुने रहेछ, थाहा थिएन मलाई त। युट्युब मैले जस्ट 2017मा खोलेँ, 17 हो कि 18मा युट्युब च्यानल खोलेर एउटा मैले दुईवटा भिडियो हालेको थिएँ। एउटामा वान पोइन्ट ए होइन, एउटामा 128 के भ्युज गएछ, एउटामा 30 के भ्युज गएछ। त्यसले ऊ भयो, तर सब्सक्राइबर चाहिँ अनि नै पुग्यो, पुऱ्याउन सकेको थिइनँ कि त्यो बेलामा। अनि पछि पछि बनाएर हाल्ने गरेको। अनि यस्तै त हो नि, अब डेली भ्लग नै हाल्न सक्दैन, आफ्नो एउटै काम हुन्छ, जाने काम गर्ने आउने, जाने काम गर्ने आउने हुन्छ। अब के हाल्ने त्यस्तो डेली भ्लग अन्त हुँदैन। त्यस्तै हाइवेतिर निक्लिँदाखेरिको चाहिँ बनाएर हाल्ने भने कहिले अब के के हुन्छ खै, के हो के हो, गर्न पनि मन लाग्छ, फेरि राम्रो पनि हुँदैन। अनि अब आज पनि अपलोड गर्छु गर्छु थाहा छैन। अपलोड गरेँ भने अब यसो म्युजिक स्युजिक हालेर यसो 5-7 मिनटको बनाउँछु होला, तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होला होइन। भिडियो कस्तो आउँछ थाहा छैन, यो क्यामेराबाट त्यस्तो क्वालिटीको आउँदैन, आउन चाहिँ त्यो एडिट गरेर स्टेबल मिलाइरहनु पर्छ क्या, स्टेबल नै हुँदैन। तर अब अलि एक डेढ महिनापछि एउटा गोप्रो किन्छु भन्ने सोच छ। के हुन्छ, तपाईँहरूको साथ सपोर्ट माया कतिको हुन्छ अनि गर्ने हो। पृथ्वी राजमार्गमा चाहिँ पुरै बाटोमा काम भइरहेको छ होइन। अब मलाई चाहिँ यो ट्रकले रोकिदियो। धुलो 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 धुलो, म जानुपर्ने कहाँ भन्दाखेरि यता पारिपट्टि भने जस्तो लागेको छ। पारिपट्टि भयो कि कता भयो थाहा नै छैन। यहाँबाट फोन गरौँ। लाग्यो क्या, लाग्छ यार क्यामेरा यहाँ फेरि यस्तो रोकेर यहाँ फोन गर्छु। फाइनल्ली गाइस, मैले काम भ्याएर फर्किसकेँ। अब यो ठ्याक्क पुलमाथि हिँड्नु पऱ्यो नि त होइन मजाले। ए तर आसान भएछ छोरा त छ। आमामा पहिला यो खबर ढोली हुन्थ्यो। अब मान्छे आउनु भएछ, बिस्तारै जानुपर्छ। फेरि यो पुलमा धेरै बिस्तारै हिँड्यो भने लास्ट हल्किन्छ क्या, त्यो भएर अलिअलि कुदाउनै पर्छ। बाङ्गो भयो के हो क्यामेरा जस्तो भयो नि भयो रहेछ। अब पहिला त्यो ठाडै जानु पर्थ्यो, अलि यस्तो बनाएर छ क्या यहाँ चाहिँ।
एकचोटि उडान लिएर आएको हैट, यस्तो डर लागेर थियो। पिक्चर त म जस्तो नि भइहाल्छ फेरि। अब भनेको निस्क्लियो निस्क्लियो। हामी आइपुग्यौँ हाइवे। 4:30 भएछ यार। आउँदा आउँदै हिँड्दा हिँड्दै 4:30 भइसकेछ। ठुलो छ, भाइजर लाउनु पर्यो। भाइजर लगाएपछि फेरि बोलेको सुन्दैन, के गर्नु? ए छोडै छोड। 4:30 भएछ, मलेसी जाँदाखेरि 5 बज्छ भनेपछि घर जाने बेला आधा नै अँध्यारै हुन्छ। ठिक छ, यस्तै हो। म त्यो टारमा गएर एउटा काम गरेर आएको, यो पारी देखेको टारमा त्यो देखाउनु हुन्थ्यो, यहाँ जाम पर्छ फेरि, ढिलो मिल्दैन। क्यामेरा त काम भएको जस्तो छ, यो भइरहेको छ। अहिले त्यो त पारिपट्टिको टार हो, आयो। हाइवे हिँड्न राम्रो लाग्छ यार, एक्लै आनन्द होइन। एक्लै हुँदा नि क्यामेरा भेट्दैछ त बोलिरहनु मन लाग्ने क्या, साथीभाइ जस्तो फिल हुने होइन। तर एक्लै कहाँ हुनु यार, तपाईँहरूले भिडियो हेरेर देखाउनु त यसमा अफ गरिरहेको छु। आज चाहिँ त्यो भाइको सानो सानो क्लिप हाल्थेँ म, त्यस्तो धेरै हाल्दिनँ, 8-10 मिनटको यस्तो कहिले हाल्नुहुन्थ्यो। काम परिदियो नि त हो, के आइरहेछ? सडक आइरहेको छ, सडक आइरहेको छ, सडक सडक आइरहेको छ। त्यत्रो गाडी आयो, खत्तम छ। ओहो, हरन त हरन सुन्दा नि सातो जान्छ, कत्रो ठुलो हो। गयो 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 गयो, म त जान्न। हेर त। है कस्तो बेग आज निक्लेकै लागेन, कस्तो बेगे छ आज। कहिले हो त यार हाम्रो पालो? कहिले छोड्दै छोड्दै के छोड्दै फेरि टायर फर्किन्छ क्या? पर्दैन आयो है, पर्दैन।
बाटो ठुलो भएपछि त क्या दामी हुन्छ होला यार यहाँ हिँड्न पऱ्यो। कोही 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 धुन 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 हान्थ्यो कि होइन। जाऊ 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 जाऊ, कहाँसम्म चाहिँ पुग्ने होला र अहिले म टपिहाल्छु। लु 2 6 34 87, लु 2 6 लु। होइन, क्यामेरा पनि ठोकेर यार। टेम्पो आउँछ क्या, खाली भयो भने चाहिँ कुदाउनु भिड भएको भए त डर लाग्छ हौ। ए गाडीको हावाले नि स्वाट्ट उडाइदिइहाल्छ। अहिले त त्रिशुली त कति सानो यार, खुट्टाले टर्न खोज्दै क्या यत्रो देखाएको छ भने। बर्खामा त आम्मामामामामा यत्रो देख्छ कि यार वार पार। अरे यत्रो हेर्दा छन त अहिले पनि ठुलै छ, तर त्यो अब राखिलो भएर सानो देखेको कि। तर यार यो डाँडोमा जान मन लागेको थियो, के होइन अब ढिलो भइहाल्यो। त्योभन्दा एक घन्टा अगाडि जति चाहिँ आयो भए म यो डाँडोमा ऊ त्यहाँ गएर त्यो पोलै पोल त्यहाँ अब क्यामेरामा त देख्दैन, यो डाँडोको त्यहाँ बसेर टक्कै हेर्दै कस्तो मजा हुन्थ्यो। तर म आएको अर्को दिन वर्षा गरिराख्नुपर्छ, छेउमा बस्न मजा आउँछ कि, यस्तो दामी हावा चल्छ कि। भोक लागेको छ, गएर मलेखुण्डमा जानुपर्छ, अनि त्यसपछि घर जानुपर्छ बिस्तारै बिस्तारै। यस्तै हो यो भिडियो अपलोड गर्छु कि गर्दिनँ त मलाई थाहा छैन, तर के हो मैले किनिरहेको थिएँ च्याम्म लाग्छ होइन। कस्तो पेल्न खोजेको लुवा गाडी भने पनि म च्याप्पै भइहाल्छ नि। ए गर्दाखेरि त यो भिडियो हेर्दा नि पुरै आफै किन पनि भन्छ ल। यो हुन्छ कि हेर, मोबाइल हालेर हिँड्नुपर्छ क्या अब मोबाइलमा त मोबाइल त यत्रो हुन्छ क्या ठुलो मोबाइल, तर मोबाइलले उडाइरहँदैन। दामी आउँछ। यसले नै गाडी चलाएको अब हाम्रो तर यस्तो अलिक यस्तो हुन्छ भिडियो बनाउने हो, हाल्ने हो, पार भयो। त्यही त के मतलब भन्ने जस्तो भयो कि के मतलब अलि आफ्नै त हो होइन, तपाईँहरू सब भिडियो हेर्ने मान्छे सब आफ्नै त।
हेलो फाइनली गाइस, म फुत्के खोला आइपुगेँ। त्रिशुली, यता पनि त्रिशुली। अब धादिङ जाँदै 5 5:30 हुन लागेको छ। अब अँध्यारो हुन लाग्यो। मलेखुमा एक कप चिया खाएर जिउ तातो बनाएर निक्लिएको। अब यहाँबाट ठ्याक्कै 18 किलोमिटर छ कुशलधारसम्म। अनि यहाँबाट आधी घन्टा लाग्छ, 6 बजे ठ्याक्क पुगिन्छ। बिस्तारै जाँदाखेरि एकछिन चार्ज गरी क्यामेरा चार्ज सकेको थियो, अब धान्छ कि पठायो आधी घन्टा जति। अब नधाने नि जति हुन्छ त्यतिमै एडिटिङ हुन्छ है गाइस। अब दिउँसो नआउनु भएको थियो, अहिले चाहिँ जाडो जाडो भएको यार यता पनि त्यस्तै लाग्छ क्या फेरि त्यही भएर होइन। उयो त्यो सनसेट भयो क्या, बिल्डिङ गरेको झन् फेरि मेरो भिडियो होला नि होइन। तर यो बाटो नि खासमा त क्या हराभरा राम्रो देख्छ यार, अहिले त्यस्तो देखिँदैन। अब भएपछि त्यो जाडो महिना सुरु भएपछि देखिँदैन, बर्खामा हराभरा देखिन्छ है। अलिकति उज्यालो भए दामी हुन्थ्यो। अब त भिडियो नि नराम्रो आउँछ होला, कस्तो आउँछ बाटो चाहिँ फेरि धादिङमा देखेको लास्टै साँघुरो छ कि, ठुलो गाडी आयो भने अनि ठाउँै हुँदैन, गाडीमा हिँड्यो भने त झन् साइड दिने ठाउँ पनि हुँदैन। अहिले यहाँ अब एउटा ट्रकको बसको पछाडि भएन ओभरटेक गराउँदै कहाँ अलिक फराकिलो ठाउँ आउँछ, कुरिरहनु पर्छ भने। लगभग यहाँबाट 15-16 किलोमिटर जति होला यहाँबाट। ढिलो भइरहेछ। हुनु परेन होइन, भिडियो हुनु पऱ्यो नि त गाई होइन, बचाइन्छ अनि भिडियो एडिट गरिन्छ अनि आर्यन युट्युबमा हालिन्छ है गाइस। मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। अनि अब कसै पहिला त्यो नै भएन क्या, वाच टाइम अब लगभग 8,500 घन्टा छ यार, तर त्यो बेलामा अब सब्सक्राइबर नै पुगेको थिएन, त्यही भएर मोनिटाइज गर्नलाई अब 1000 भएको कति एक वर्षमा 1000 र अनि कुनै के 4000 हुनुपर्ने रहेछ क्या, सँगसँगै हुनुपर्ने रहेछ, अब के थाहा। त्यो बेलामा त्यही दुईवटा तिनवटा भिडियो मात्र, भिडियो त छ टन्नै छ, त्यति कुनै भएन क्या। वाच नै खै के भएको के भएको मेरो त्यो धेरै हेऱ्यो भने त्यो लङ भिडियोहरू 30जना 35जनाले हेर्छ यार, सर्ट भिडियोहरू 4-5 सयले हेर्छ। कोही कोही भिडियोहरू राम्रो भिडियो भयो भने चाहिँ अनि त्यही टुकी आउँछ सर्ट भिडियोहरूमा। अनि सर्ट भिडियो अब त्यही 30-35 सेकेन्डको 1 मिनटसम्मको हुन्छ, अनि बढ्दै बढ्दैन क्या, त्यही भएर टेन्सन भइरहेको यार। अघि यतातिर आउने बेलामा कति भिडियो रेकर्ड भयो होला भन्दै बोल्दै आएको, मान्छेको क्यामेरा त अन गर्ने बित्तिकै अफ भइदिएछ भने अब के हुन्छ, अहिले नै अफ भइदियो क्या हो, चार्ज अघि एकछिन सकेर थिएँ। तर कतिको स्टेबल आउँछ, त्यति स्टेबल भन्दा पनि कतिको हेर्न हुने लायकको भिडियो आउँछ त्यो हेर्ने हो। अब राम्रै छ भने अपलोड गर्छु, नत्र भने अब अपलोड गर्ने हो होइन। जे भए पनि भोइस र भिडियो चाहिँ भनौँ न, अब साउन्ड र भिडियो चाहिँ अलिकति क्वालिटीको हुनुपर्ने छ क्या। मेरो यसमा माइक गर्नै मिल्दैन, अब कसरी अब के गर्ने, अहिले काम चलाउ सरकार भने जस्तै यही एउटा क्यामेरा छ, यो मोबाइलै हाल्ने जानु पऱ्यो अगाडि। अब मोबाइल हाल्नेलाई अब फेरि मोबाइल अलि वेट हुन्छ क्या, अनि फेरि झऱ्यो भने हाइवेतिर होइन तनाव हुन्छ नि त, गाडी साडी हिँड्छ अनि झऱ्यो भने पनि ट्र्याङ्क फुट्यो भने त अनि 60-50-60 हजारको फोन त सिद्धियो, तिनीहरूलाई पनि छैन। अब युट्युबबाट आएर पनि चाहिँ भएको छैन, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो नि त हामीलाई, कति जानु पऱ्यो नि त, आउँछ आउँछ राम्रो बनाउँछु म, सुधार गर्नु त कसरी सुधार गर्ने हाल्छु। जस्तो छ जस्तो छ त्यसैमा त अब गर्नु पऱ्यो होइन। सुरु सुरुमा अब यस्तै हो सबैको, सुरु सुरुमा जे छ त्योबाटै काम चलाउने हो। अब अलि पछि पछि अलि राम्रो हुँदै गएपछि अनि आफू पनि सुधार गर्दै जाने हो। अब अँध्यारो भयो है, अब अँध्यारो भयो, अँध्यारोमा त के थाहा होला र भनेको कति हो। अब यही हो गाइस, बिहान युट्युबलाई अब माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। भिडियो स्किप नगरिकन हेरिदिनु होला।